यो भट्टी पसल स्थापनाको निम्ति जानेहरूलाई तुरन्तै सम्बोधन दिन्छ। एउटा बिगको कारखाना खोल्नेलाई तुरन्तै यिनीहरूले सम्बोधन दिन्छ। तर जनताका छोराछोरीहरूलाई उच्च शिक्षा पढाउने भन्दाखेरि सम्बोधन नदिने। अब कस्तो मान्छे होला, कस्तो नेताहरू होला यो देशको, हेर्नुहोस् है। त्यसकारण वर्ग भनेको यही रहेछ। वर्ग भनेको काम गरी खानेले काम वर्गकै हित गर्छ, शोषण गर्ने शोषण गर्ने मान्छेहरूकै हित गर्छ। अहिले साँच्चीकै छोराछोरीलाई हामीले सस्तो पढाउने भनिसकेपछि ल गरेर हेर भन्नेको भए के फरक पर्थ्यो? हामीले त भन्यो यो देशमा 11वटा विश्वविद्यालयहरू छन्, ल काङ्ग्रेसले कतिवटा चलाउने, एमाले कतिवटा चलाउने, माओवादीले कतिवटा चलाउने, हामी पनि एउटा चलाइदिन्छौँ। देशका 11-12वटा विश्वविद्यालयमा कम्पिटिसन गरौँ ल, त्यतिसम्म पनि भन्यौँ हामीले। अब भन्न बाँकी के छ? नेपाल सरकारले यो वर्ष हिजो अस्ति मात्रै तोक्यो, काठमाडौँ उपत्यकामा 41 लाख चाहन्छन्, उपत्यका बाहिर 45 लाख भनेको छ। सिधै त्यो तिर्ने हो, कलेजलाई तिर्ने पैसा मात्रै हो 45 लाख। अब तपाईँ 18 जना कति पास हुनुभएको मध्ये 45 लाख तिर्न सक्ने हैसियत कोसँग छ, कतिजनासँग छ? अनि डाक्टरहरू त को हुने भयो? जसले करोड करोड चन्दा दिन्छ, पढे पनि नपढे पनि मेरो छोरालाई डाक्टर बनाउँछु भन्ने सपना राख्छ, ती मान्छेहरू डाक्टर भएर आउँछ। हेर्नुहोस् है, क्षमताले होइन पैसाले डाक्टर बन्छ। हामी क्षमतावानलाई डाक्टर बनाउन चाहन्छौँ। जस्तो विश्वविद्यालयको कुरा आयो नि, खोपो विश्वविद्यालय हिजो चाहिँ फेर्ता लिने भयो भन्ने कुरा हामीले सुन्यौँ। सिधिविधिको पनि करिब यो 4वटा विषयमा अन्तिम चरणमा पुगिसक्यौँ, घर बालमा लिने सबै सही मात्रै गर्न बाँकी थियो। यो 3-4 दिन अगाडि एउटा सूचना निकाल्यो, यो अब हामीले त्यो सबै रद्द गरेर फेरि अर्को जिरोबाट हामीले अस्ति साथीहरूलाई भन्यौँ, यो त नागपास खेले जस्तो भएन र भने, चढ्यो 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 जब माथि पुग्छौँ नि स्वाट त त्यो नागले खसालिदिया जस्तै। अहिले हामी विधेयक 74 सालमा पनि चरण पार गर्दै गर्दै सांसदहरूको हात हातमा 601 जनाको हात हातमा पुर्यायौँ। पेस गर्ने 5 मिनट शिक्षा मन्त्रीले पेस गरिसके खोपो विश्वविद्यालय आउँथ्यो। त्यो प्रचण्डजीलाई भेटेनौँ कि शिक्षा मन्त्रीलाई भेटेनौँ कि आउने हो भने ढुक्क हुँदा सरकारै परिवर्तन भयो, पछि कहाँ कहाँबाट फेरि जेरोमा झारिदियो। यो वर्ष पनि करिब करिब वर्षौँ लाग्यो हामी लागिरहेको, यो वर्ष त अब पक्कै सम्भावना छ भन्दा भन्दै सुमना श्रेष्ठ जसले संसदमा अब हामी ल्याउँछौँ किन नदिएको हो भने चर्को चर्को बोल्ने शिक्षा मन्त्री भयो, अब त कायदा भयो भनेर भन्यौँ। त्यसपछि अर्थ मन्त्रालयमा पुर्याइसकेपछि अर्थ मन्त्रालयमा जाँदा होइन छलफल भइराखेको छ। ए के छलफल भन्दा के भन्छ, यो देशको निम्ति कतिवटा विश्वविद्यालय आवश्यक छ भनेर छलफल भइराखेको छ। अरू विश्वविद्यालय जाँदाखेरि चाहिँ त्यो छलफल गर्न नपर्ने, खोपो विश्वविद्यालय अर्थ मन्त्रालयमा पुग्दा कतिवटा देशमा विश्वविद्यालय चाहिन्छ भने छलफल गरिराखेको छ भनेपछि अब कुरा सकिहाल्यौँ। त्यस बेला हामीले बुझ्यौँ अनि हामीले त्यहाँ भन्यौँ यो सरकारलाई एक पैसा पनि आर्थिक भार नपर्ने गरिकन भनेर विधेयकमै हामीले लेखिदिएका छौँ। तपाईँहरूसँग एक पैसा पनि हामी माग्दैनौँ, हामी आफै गर्छौँ। हामीसँग 7-7वटा कलेजको अनुभव छ भन्दा त्यो त हो, तर के गर्ने, शिक्षा मन्त्रालयले नै यो देशको निम्ति विश्वविद्यालय थप आवश्यक छ कि छैन भनेर प्रश्न गरेको हुँदा हामीले शिक्षाविदहरूसँग सल्लाह गरिराखेका छौँ भनेर भन्नुभयो। अहिले आएर फेर्ता लिने भने चाहिँ फेरि जेरोमै छ अरे। हेर्नुहोस् है,